सम्पूर्ण साथीहरुमा नमस्कार। आज हामी कक्षा 10 को न्यू सिलेबस अनुसार अर्थात् सिलेबस ओपिटी म्याथको क्लास 10 को ओपिटी म्याथको न्यू सिलेबस 2083 सालमा चेन्ज भएको सिलेबसको च्याप्टर 6 भनेको मेट्रिक्सको 6.1 एक्सर्साइज सोलुसन गर्नेवाला छौँ। भिडियो लास्टसम्म हेर्नुहोला, यहाँ सबै प्रश्नहरू समाधान गर्नेछौँ हामी है। यसको भनेको कन्सेप्ट, मेट्रिक्सको कन्सेप्टवाला भिडियो अलरेडी हामी अपलोड गरिसकेका छौँ, मजाले तपाईहरु हेर्न सक्नुहुन्छ। या हामी त्यो कन्सेप्टवाला भिडियो यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छौँ त्यो भिडियोको, त्यहाँबाट पनि तपाईहरु हेर्न सक्नुहुन्छ मजाले है। अब हामी बढी समय किन नगरिकन अभ्यासतिर लागौँ है। अभ्यास 1 मा के दिएको छ भने तल दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। यसमा कुन विकल्प सही छ त्यहाँ ठिक्क लगाउनु छ। यो चारवटा विकल्प मध्ये कुनै एउटा सही छ, तीनवटा गलत छ भनेको ठिक्क कुन हो त्यहीँ चिन्ह लगाउनु छ चिनेर है। भनेको क नम्बरमा के भनेको छ भने मेट्रिक्सको क्रम परिवर्तन भनेको के हो? पंक्तिको परिवर्तन, लहरको परिवर्तन, लहरको मात्र परिवर्तन अनि चिन्हको मात्र परिवर्तन, पंक्ति र लहरको परिवर्तन। यो भनेको यसको सही उत्तर भनेको पंक्ति र लहरको परिवर्तन भनेको मेट्रिक्स हो। हामी यो भन्दा अगाडि बनाएको भिडियो त्यो कन्सेप्टवाला मेट्रिक्सको कन्सेप्टवाला भिडियोमा हामी बताएका थियौँ पंक्तिलाई लहरमा र लहरलाई पंक्तिमा परिवर्तन गर्नु भनेको मेट्रिक्सको क्रम परिवर्तन गर्नु हो भनेर हामी बताएका थियौँ। भनेको यसको सही उत्तर डी भयो। त्यस्तै ख नम्बर, यदि सी यो मेट्रिक्स छ भने सी 5 1 -1 -2 4 6 8 एउटा मेट्रिक्स छ भने सी ट्रान्सपोज सी को क्रम परिवर्तन गर्दा तलको मध्ये कुन मेट्रिक्स बन्न जान्छ भनेर या कुन हो भनेर सही चिन्ह लगाउनु छ। यो यहाँ हेर्नुहोस् त, यो 5 छ, यो भनेको पंक्ति हो दुईवटा। अब पंक्तिलाई लहरको रूपमा लेख्नु छ भने पंक्तिलाई लहरको रूपमा यहाँ लेखिएको छ। जसरी सी एउटा मेट्रिक्स छ, हामी सोलुसन गरिदिरहेको छौँ यतै। यो यसको सही उत्तर भनेको बी हो, तर पनि म सोलुसन गरिदिरहेको छु 4 अनि 6 अनि 8 भयो। भनेको यसको सोलुसन गर्दा, यसको ट्रान्सपोज गर्दा, यो मेट्रिक्सको क्रम परिवर्तन गर्दा यो भनेको पंक्तिलाई लहरको रूपमा लेख्ने -5 अनि 2, अनि यो भनेको यो पनि पंक्तिलाई लहरको रूपमा लेख्ने अनि 6 अनि 8 यो भयो। यहाँ हेर्नुहोस् त, बी हो सही उत्तर। त्यस्तै सी सममितिक मेट्रिक्स ए यति भए ए ट्रान्सपोज तलको मध्ये कुन हो भनेको छ। तपाईहरुलाई म एउटा बताउनको लागि त धेरै प्रोपर्टिजहरू बताएको थियो, मेट्रिक्सको क्रम परिवर्तनको प्रोपर्टिजहरू, त्यसमा एउटा त्यो पनि प्रोपर्टी बताएको थियो म कि सममितिक मेट्रिक्सको क्रम परिवर्तन गर्दा त्यसमा केही फरक पर्दैन भने, त्यसमा केही फरक पर्दैन भने त्यो मेट्रिक्स कस्तो हुन जान्छ भनेको जस्तो हुन्छ मेट्रिक्स त्यस्तै नै हुन्छ। मेट्रिक्स ए कस्तो छ? 5 -3 -3 अनि 4। त यहाँ भनेको ए 5 -3 -3 अनि 4 सेम टु सेम, केही परिवर्तन हुँदैन भनेको यसको सही उत्तर भनेको अप्सन ए हुन गयो। त्यस्तै घ नम्बर, यदि पी एउटा मेट्रिक्स अनि क्यू एउटा मेट्रिक्स छ भने तलको मध्ये पी प्लस क्यू को ट्रान्सपोज अफ मेट्रिक्स कुन हो भनेको छ। पी प्लस क्यू को ट्रान्सपोज तलको मध्ये कुन हो भनेको छ। यो दुवै मेट्रिक्सलाई जोड्नुहोस् अनि ट्रान्सपोज गरेर हेर्नुहोस् कुन मेट्रिक्स आइरहेको छ, त्यहीमा अप्सन लगाउनु होला। म गरिदिरहेको छु, यहाँ केही छैन। यो भनेको घ नम्बर हो। घमा के छ भने घको सोलुसन लेखेर म लेखिदिएँ पी इक्वल टु 0 2 अनि 4 छ हैन, 4 यहाँ अलिकति ठुलो लेखेँ म, 0 2 अनि 4 छ, त्यसपछि 3 1 अनि 7, त्यसपछि क्यू कति छ? क्यू भनेको 3 -5 -6 1 8 अनि 2। अब यो दुवैलाई जोडौँ त हामी पहिला पी प्लस क्यू जोडौँ, पी प्लस क्यू जोडौँ है। पी प्लस क्यू जोड्दाखेरि 0 2 4 3 1 अनि 7। यसरी गर्नुहोस् अनि बिचमा प्लस लगाउनुहोस्, -3 -5 -6 1 8 अनि 2 भयो। अब यति हेर्दाखेरि, यति गर्दाखेरि यो कुन मेट्रिक्स बन्न जान्छ भने हामी जोडेर हेरौँ न। यो भने 0 अनि 3 जोड्नुहुन्छ भने भनेको यहाँ हामी मिस्टेक लेख्यौँ क्या हो, भनेको 0 यहाँ भनेको 3 हो, -3 होइन, सरी है, यहाँ भनेको मात्र 3 हो, मात्र 3 हो है, मात्र 3 हो। भनेको यो 3 अनि 0 जोड्नुहुन्छ भने कति हुन्छ भनेको 0 प्लस 3 भनेको 3 नै हुन जान्छ। अनि 3 प्लस अनि -5 छ यहाँ, त यो प्लस अनि -5 भनेको माइनस हुन्छ, अनि 3बाट 5 माइनस गर्नुभयो भने -2 हुन्छ। अर्को भनेको यहाँ 2 प्लस भनेको -6, यो प्लस अनि माइनस गर्नुहुन्छ माइनस हुन्छ, 2 माइनस 6 गर्नुहुन्छ भने कति हुन्छ भनेको -4 हुन्छ। अर्को 1 प्लस 1 गर्नुहुन्छ भने 2 हुन्छ, भनेको यो 4 प्लस 8 जोड्नुहुन्छ भने 12 हुन्छ, यो 7 प्लस 2 जोड्नुहुन्छ भने 9 हुन्छ। अब हेर्नुहोस् त यो मेट्रिक्स, अब यो मेट्रिक्स भनेको पी प्लस क्यू आयो, अनि यो पी प्लस क्यूलाई ट्रान्सपोज गर्नु छ हामीलाई, पी प्लस क्यूको ट्रान्सपोज गर्नु छ। म त यतिकै एन्सर बताइदिन्थेँ तपाईँलाई, तर पनि तपाईँको सजिलोको लागि मैले यो गरेको। यसको ट्रान्सपोज गर्दाखेरि के आइरहेछ भने यो मेट्रिक्सलाई, यो भनेको पङ्क्ति लहरको रूपमा लेख्नुहोस्, 3 -2 अनि यो -4 अनि 2 अनि 12 अनि 9 भनेको हेर्नुहोस् त कहाँ छ, एमा छ कि छैन, यो ए अप्सन is सही हो। यसको घ नम्बरको राइट एन्सर भनेको अप्सन ए हो है। यति बुझ्नुहोस्। यति बुझेपछि अब हामी दुई नम्बरतर्फ लाग्छौँ है, प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 मा के भनेको छ भने दिएका मेट्रिक्सहरूको क्रम परिवर्तन मेट्रिक्स पत्ता लगाउनुहोस्, यिनीहरूको क्रम परिवर्तन पत्ता लगाउनुहोस्। यहाँ क्रम परिवर्तन पत्ता लगाउनको लागि हामी कबाट सुरु गर्छौँ है, सोलुसन। कबाट सोलुसन गर्छौँ भने म क्वेसन सारिनँ, यहाँबाट डाइरेक्ट देखेर गरिदिएँ भनेको सोलुसन या समाधान लेख्नुहोस्, जे पनि लेख्नुहोस्। भनेको यसको आर इक्वल टु कति छ भने 3 2 अनि 1 छ है। भनेको आर ट्रान्सपोज कति हुन्छ, आर को ट्रान्सपोज भनेको यो भनेको 3 2 अनि 1 हुन्छ, 1 हुन जान्छ है। यस्तै म ख नम्बर गरेँ, खमा क्वेसन सारिनँ, यो भनेको यस्तो डब्लु इक्वल टु दिएछ भनेको या सार दिए हटाउनुहोस्, -3 4 अनि 5, अनि यसलाई सोलुसन गरेर ट्रान्सपोज गर्नुहुन्छ भने यो भनेको -3 4 अनि 5 हुन जान्छ है, यो हुन गयो। अब हामी ग नम्बर गर्छौँ। ग नम्बर, गमा के छ भने एक्स एउटा मेट्रिक्स छ, -1 5 3 अनि 7, यो एउटा मेट्रिक्स छ। यसलाई हामी ट्रान्सपोज गर्छौँ भने के आउँछ भने -1 अनि 5 3 अनि 7 आउँछ, यो मेट्रिक्स बन्न जान्छ। अर्को म अर्को कलरै गरेँ यहाँ, अर्को भनेको यता अब हेर्नुहोस्, यता गर्नुहुन्छ भने अब ग नम्बरसम्म भयो। अब घ नम्बर मैले यहाँ गरेँ घ नम्बर है। घ नम्बरमा के छ भने वाइ एउटा मेट्रिक्स छ, कुन मेट्रिक्स हो 3 4 7 2 -1 अनि 10 छ। अनि यसको ट्रान्सपोज गर्नुहुन्छ भने वाइ को ट्रान्सपोज गर्नुहुन्छ भने के हुन्छ भनेको 3 4 अनि 7 हुन जान्छ, यो 2 -1 अनि 10 हुन जान्छ, यो मेट्रिक्स हुन जान्छ। अर्को भनेको यस्तै म अङ्ग नम्बर गरेँ है। अङ्ग नम्बर गर्दाखेरि जेड इक्वल टु एउटा मेट्रिक्स के छ 0 5 अनि 4 छ, त्यसपछि 1 -4 अनि 5 छ है। अब यसलाई ट्रान्सपोज गर्दाखेरि जेडलाई ट्रान्सपोज गर्ने हो भने भनेको 0 1 आउँछ अनि 5 -4 आउँछ अनि 4 अनि 5 आउँछ, यो भनेको मेट्रिक्स यसको ट्रान्सपोज भयो। अर्को च नम्बर, चमा के हुन्छ भने matrix am equal to कति कति छ 6 7 अनि 1 छ, 0 5 2 छ भनेको -1 3 अनि 4 छ।
यो एउटा मेट्रिक्स भयो, यो एउटा मेट्रिक्स भयो, अनि यसको ट्रान्सपोज गर्नुहुन्छ भने मेट्रिक्स एम को ट्रान्सपोज गर्नुहुन्छ भने पङ्क्ति लहर अनि यहाँ 6 अनि 7 1 आउँछ, त्यसपछि 0 5 अनि 2 आउँछ, त्यसपछि -1 3 अनि 4 आउँछ। यो भनेको यसको ट्रान्सपोज भयो। यसरी हामी 2 नम्बर पनि सोलुसन गर्यौँ। अब कुरा आयो 3 नम्बर। यहाँ हामी 3 नम्बर सोलुसन गर्छौँ। अब 3 नम्बर सोलुसन के गर्छौँ भने पी एउटा मेट्रिक्स छ, 9 4 अनि 8 अनि 5 छ नि, भनेको छ भने के भनेको छ भने पी एकचोटि निकाल्नुहोस् अनि पी ट्रान्सपोज निकाल्नुहोस् पहिला, अनि दुईचोटि निकाल्नुहोस्, पी डबलचोटि गर्नुहोस् अनि पी भनेको पीसँग बराबर हुन्छ भनेर प्रमाणित गर्नुहोस्। यस्तो गर्नु छ भने पहिला हामी एलएचएस लिनुहोस्, पहिला पी ट्रान्सपोज गर्नुहोस्। पी ट्रान्सपोज गर्नुहुन्छ भने पीको मेट्रिक्स यहाँ 9, यहाँ 4, यहाँ 8, यहाँ 5 हुन जान्छ, ठिक छ। यसलाई पनि पीलाई फेरि एकचोटि अझै ट्रान्सपोज गर्नुहोस् भने गर्नुहुन्छ भने कति आउँछ, यहाँ 9 8 अनि यहाँ 4 अनि 5। हेर्नुहोस् त के आयो, यो मेट्रिक्स अनि यो मेट्रिक्स पी सेम हो कि होइन? यो हेर्नुहोस् सेम हो कि होइन? सेम हो। जब सेम हो भने यो आरएचएस प्रुफ्ड भयो है, प्रुफ्ड भयो या प्रमाणित भयो भनेर लेख्न सक्नुहुन्छ। 3 नम्बर पनि भयो। अब हामी 4 नम्बरतिर जान्छौँ। 4 नम्बर प्रश्न के भनेको छ भने, 4 नम्बर प्रश्न के भनेको छ भने म अलिकति माथि गरेर बनाउँछु, लेख्नमा सजिलो हुन्छ, रहने दिनुहोस्, यहाँ गर्नुहोस्। यो 4 नम्बर हामी सोलुसन गर्छौँ। अब 4 नम्बर के भनेको छ भने एम एउटा के छ, PQR ABC अनि XYZ एउटा मेट्रिक्स छ भनेको एम ट्रान्सपोज अनि डबल ट्रान्सपोज पत्ता लगाउनुहोस् भनेको छ। भनेको यसमा हामी सोलुसन गर्छौँ। पहिला एम ट्रान्सपोज पत्ता लगाउनुहोस्। एकमा एम ट्रान्सपोज पत्ता लगाउनुहुन्छ भने PQR आउँछ, ABC आउँछ अनि XYZ आउँछ। एउटा ट्रान्सपोज भयो। अर्कोचोटि यो फेरि यो पनि पत्ता लगाउनको लागि भनेको छ। यो पनि पत्ता लगाइयो भने के हुन्छ, यो भनेको अब फेरि म यसलाई ट्रान्सपोज गरेँ, PQR भयो अनि ABC भयो अनि XYZ भयो। अब हेर्नुहोस् त के फरक आयो, के फरक आयो? एम र यो भनेको यो मेट्रिक्स एम, यो मेट्रिक्स एम र यो मेट्रिक्स भनेको सेम आयो कि आएन? सेम आयो। जब सेम आयो भने 4 को खमा के भनेको छ भने यो 4 को त क भयो। 4 को खमा के भनेको छ भने एम र एम डबल ट्रान्सपोज, एम ट्रान्सपोजको ट्रान्सपोजको सम्बन्ध के छ भनेको सम्बन्ध बराबर छ भनेर बुझ्नुहोस्। सम्बन्ध बराबर छ भनेर बुझ्नुहोस्। के लेख्नु होला खमा एम र एम ट्रान्सपोज डबल ट्रान्सपोज को सम्बन्ध बराबर छ भनेर लेख्नुहोस्। केही छैन। 4 नम्बर भयो तपाईको सोलुसन। अब 5 नम्बर, अब सोलुसन हामी गर्छौँ 5 नम्बर। 5 नम्बर सोलुसन गर्छौँ अब हामी। 5 नम्बरमा के छ भने यदि matrix A equal to 1 -2 3 अनि 4 छ, यो भनेको के आयो 4 छ र बी इक्वल टु 5 को सोलुसन मैले गरेँ, B equal to 0 -3 2 अनि 5 छ। यति दुईवटा मेट्रिक्स छ भने ए प्लस ए भनेको ए ट्रान्सपोज अनि प्लस बी ट्रान्सपोज पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि यो 5 को क नै हो, म क नै गरिरहेको छु, भनेको ए ट्रान्सपोज पहिला पत्ता लगाउनुहोस्। भनेको ए ट्रान्सपोज पत्ता लगाउनुहुन्छ भने कति आउँछ 1 3 -2 अनि 4 आउँछ। त्यस्तरी गरी बी ट्रान्सपोज पत्ता लगाउनुहोस्। बी को ट्रान्सपोज पत्ता लगाउनुहुन्छ भने कति हुन्छ? यो भनेको बी को ट्रान्सपोज पत्ता लगाउनुहुन्छ भने 0 -3 अनि 2 अनि 5 हुन्छ। अनि दुवैलाई जोड्नुहोस् त। अब ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज दुवैलाई जोड्नु छ हामीले। दुवैलाई जोडियो भने भनेको 1 -2 3 अनि 4 अनि प्लस 0 2 -3 अनि 5 दुवैलाई जोडौँ। यो दुवैलाई जोड्यो भने 1 अनि 0 जोड्यो भने 1 नै हुन्छ, भनेको -2 अनि प्लस 2 गर्ने हो भने 0 हुन जान्छ। यो भनेको 3 अनि -3 गर्नुहुन्छ 0 हुन जान्छ, 5 अनि 4 अनि 5 जोड्नुहुन्छ भने 9 हुन जान्छ। यो भनेको यो मेट्रिक्स आयो। कमा अनि खमा के भनेको छ? ए प्लस बी को ट्रान्सपोज पत्ता लगाउनुहोस्। पहिला ए अनि बी लाई जोड्नुहोस् अनि त्यसपछि त्यसको ट्रान्सपोज गर्नुहोस् भनेको छ। बीमा के भनेको छ भने 5 को खमा, यो त 5 को क थियो है, 5 को क थियो। त्यसै गरी 5 को कमा के भनेको छ भने ए प्लस बी को ट्रान्सपोज पत्ता लगाउनुहोस् भनेको छ। भनेको यसको लागि हामी सोलुसन गर्छौँ। ए हाम्रो कति छ? ए अनि प्लस बी लाई पहिला गर्छौँ। ए कति छ? ए गर्नुहोस्। ए भनेको 3 1 3 अनि -2 अनि 4 छ। त्यसपछि म के गर्छु भने यता मैले घुस्काएँ है, यहाँ प्लस अनि बी कति छ? बी भनेको यहाँ छ नि 0 -3 अनि 2 अनि 5 मेट्रिक्स छ। अब यो दुवैलाई म जोड्छु। दुवैलाई जोड्यो भने 1 अनि 0 जोड्नुमा 1 हुन्छ, 3 अनि 3 0 हुन्छ, यो भनेको -2 भनेको 0 हुन्छ, यो भनेको 9 हुन्छ, 9 हुन्छ। अब 9 हुन्छ भने यसको के गर्नु छ? ए प्लस बी को होल भनेको यो त ए प्लस बी हो, यसको होल ट्रान्सपोज गर्नु छ। अब यसको होल ट्रान्सपोज गर्ने हो भने 1 जस्ता जहाँको तहीँ 0 अनि यो 0 यो 9 जहाँको तहीँ। हेर्नुहोस् त, अब यो अनि यो सेम आयो कि आएन? भनेको यो प्रोपर्टिज पनि म बताएको थिएँ, प्रुफ गरेको थिएन, यहाँ प्रुफ पनि भयो। यसरी तपाईँको 5 को क र ख बनाउन सक्नुहुन्छ। त्यस्तै अब 6 नम्बर, 6 नम्बरको लागि मैले प्रश्न उठाएर तल ल्याएँ अनि 6 मा के छ भने अझ तल ल्याएँ म। 6 मा के छ भने अब हेर्नुहोस् 6 नम्बर क्वेसन 6 मा के छ भने यदि ए मेट्रिक्स अनि बी मेट्रिक्स भए ए प्लस बी अनि भनेको सेम हुन्छ भने प्रमाणित गर्नुहोस्। माथिको जस्तै गर्नु छ यो पनि। 5 अनि 6 मा केही फरक छैन, केही फरक छैन, ठिक छ, सेम गर्नु छ, तर पनि मैले गरिदिरहेको छु है, तर पनि मैले गरिदिरहेको छु। ए मेट्रिक्स भनेको कति हो? ए मेट्रिक्स भनेको कति हो? 1 3 अनि 5 अनि 7 हो। त्यसपछि बी मेट्रिक्स कति हो? 2 4 अनि 6 अनि 8 हो। भए कमा के भनेको छ? क को सोलुसन ए प्लस बी को ट्रान्सपोज गर्नुहोस्, दुवैलाई ट्रान्सपोज गरेर जोडिदिनुहोस्, भनेको एउटै हो। यसरी गर्नुहोस्, यो पत्ता लगाउनुहोस्। यो पत्ता लगाउनुको लागि पहिला ए प्लस बी जोड्नुहोस् अनि पत्ता लगाउनुहोस्। यो भनेको 5 अनि 6 भनेको सेम नै हो, यो उल्टै गरे चाहिँ यो क नम्बर जस्तो हो, क नम्बर गरे जस्तो तपाईँ क गर्नुहोला हैन। अनि यो पनि गर्नुहुन्छ भने इक्वल आउँछ। यो अनि यो पहिला यो गर्नुहोस् अनि यो गर्नुहोस्, दुवै इक्वल आउँछ भनेको यो प्रमाणित हुन जान्छ। जब यो प्रमाणित हुन्छ भने अब ख नम्बरमा के भनेछ, अब ए प्लस बीलाई सममिति मेट्रिक्स भन्न मिल्छ, कारण दिनुहोस् भनेर। अब मिल्छ कि मिल्दैन बनाउँदाखेरि थाहा लाग्छ। अब म बनाइदिइरहेको छु है, छाड्नुहोस्।
अब यसको लागि यो गर्नको लागि मैले त ए प्लस बी पहिला जोड्नु पर्यो। त ए प्लस बी जोड्नको लागि यो पत्ता लगाउनको लागि सोलुसन गरेँ हैन, यो पत्ता लगाउनुहोस् भनेको छ प्रश्नमा हैन, होइन होइन यो पत्ता लगाउनको लागि भनेको छैन है, सरी है। के भनेको छ भने यहाँ यति equal to A transpose plus B transpose हुन्छ भनेर पत्ता लगाउनुहोस्। मैले के गरेँ भने एलएचएसबाट लिएँ, क नम्बरमा एलएचएस लिएँ। एलएचएसको लागि यसलाई दुवैलाई पहिला जोड्ने, ए अनि प्लस बी जोडौँ। ए प्लस बी जोड्दाखेरि हामी कति आउँछ 1 3 5 अनि 7 हुन जान्छ। अनि यो भनेको 2 4 6 8, यो मेट्रिक्स एबी लेख्यौँ। अब दुवैलाई जोड्छौँ हामी, भनेको यो 2 अनि 1 अनि 2 भनेको 3, 3 अनि 4 भनेको 7, यो 5 अनि 6 भनेको 11, अनि यो 7 अनि 8 भनेको कति 15। यो भनेको यो मेट्रिक्स भयो, यो ए प्लस बी भयो। अब यसलाई ट्रान्सपोज गर्छौँ हामी, यसलाई ट्रान्सपोज गर्छौँ, ए प्लस बीलाई ट्रान्सपोज गर्छौँ है। अब ए प्लस बीलाई ट्रान्सपोज गर्छौँ भने हेर्नुहोस् कति आउँछ, 3 अनि 7 11 अनि 15, यति आयो, यति आयो। अब हामी गर्छौँ, अब हामी हेर्छौँ आरएचएस, आरएचएस हेर्छौँ। आरएचएसमा ए को ट्रान्सपोज गर्छौँ पहिला। ए को ट्रान्सपोज गर्ने हो भने ए मेट्रिक्स कति हो 2 4 6 8 छ नि, यहाँ छ नि, यहाँ यो भनेको 2 यहाँ 4 हुन्छ, यहाँ 6 हुन्छ, यहाँ 8 हुन जान्छ। अर्को बी को ट्रान्सपोज गऱ्यो भने, सरी यो मैले बी को ट्रान्सपोज गरिदिएँ, यो भनेको बी को ट्रान्सपोज भयो है, बी को ट्रान्सपोज भयो। अनि ए को ट्रान्सपोज गर्दाखेरि, ए को ट्रान्सपोज गर्दाखेरि यो गर्नुहोस् भनेको 1 3 अनि 5 अनि 7 जस्तो त्यस्तै सार्दिएँ। हो यार सरी के भइरहेछ यहाँ हेर्नुहोस्, भनेको 1 3 अनि 5 अनि 7, यो भनेको ए को ट्रान्सपोज भयो अनि यो बी को ट्रान्सपोज भयो। अनि दुवैलाई जोड्ने, ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज जोड्नु त कति आइरहेछ। अब यो जोड्दाखेरि नाउ गरेर लेख्नुहोस्। अब यो दुवै जोड्दाखेरि ए को 2 भनेको 1 पहिला ए लेख्नुहोस्, 3 अनि 5 अनि यो 7 अनि प्लस भनेको 2 6 अनि 4 अनि 8, यसरी गरेर लेख्नुहुन्छ भने यो हेर्नुहोस् त कति आयो। भनेको 1 अनि 2 भनेको 3, 5 अनि 6 भनेको 11, यो 3 अनि 4 भनेको 7 अनि यो 8 अनि 7 भनेको 15। हेर्नुहोस् त यो अनि यो सेम आयो कि आएन। जब सेम आयो भने के हुन्छ भने एलएचएस इक्वल टु आरएचएस भनेको के हुन जान्छ, प्रुभड हुन जान्छ, प्रुभड हुन जान्छ। अब भने थियो खमा, यही 6 को खमा के भनेको थियो भने 6 को खमा के भनेको छ भने के ए प्लस बीलाई सममिति मेट्रिक्स भन्न मिल्छ भनेको। अब हेर्नुहोस् त, यो मेट्रिक्सलाई ट्रान्सपोज गर्दा जस्तोको त्यस्तै आउँछ, आउँदैन, आउँदैन भने होइन, यो भन्न मिल्दैन, भन्न मिल्दैन। ए प्लस बीलाई सममितिक मेट्रिक्स भन्न मिल्दैन। कारण किन भनेको यसलाई ट्रान्सपोज गर्दा जस्ताको त्यस्तै हुँदैन भनेको बुझ्नुहोस्। अब मैले यहाँ कारण लेखिदिएँ पनि 6 को ख कारण पनि म लेखिदिइरहेको छु। के लेख्छु कारण भने होइन ए प्लस बीलाई सममितिक मेट्रिक्स भन्न मिल्दैन या भन्न सक्ने मिल्दैन, किनकि ए प्लस बीलाई मेट्रिक्स, ए प्लस बीलाई यहाँ मेट्रिक्स लेख्नुहोस्, मेट्रिक्स ए प्लस बीलाई ट्रान्सपोज गर्दा या क्रम परिवर्तन गर्दा जस्ताको जस्ताको त्यस्तै हुँदैन या रहँदैन भनेर लेख्नुस् मजाले। अब कुरा आयो 7 नम्बर। 7 नम्बरमा के भनेको छ भने मैले क्वेसन उठाएर यता ल्याएँ 7 नम्बरको लागि। ल अब 7 नम्बरमा सोलुसन गर्छु। 7 नम्बरको क्वेसन के भनेको छ भने 7मा के भनेको छ भने एउटा ए मेट्रिक्स छ, यो ए बी अनि सी अनि डी दिएको छ। त्यसपछि बी मेट्रिक्स छ अनि 4 -3 अनि -2 अनि 5 दिएको छ। अनि कन्डिसन के दिएको छ भने यो 7 को डाइरेक्टमा सोलुसन गरे, समाधान गरे, तपाईहरु क्वेसन सार्नु होला। कन्डिसन के दिएको छ भने ए ट्रान्सपोज इक्वल टु बी सँग के हुन्छ रे, बराबर हुन्छ। यो भनेको हाम्रो कन्डिसन दियो, यो बराबर हुन्छ। जब बराबर हुन्छ भने ए बी अनि सी अनि डी को मान पत्ता लगाउनुहोस् भनेको छ। Find the value of ABCD को मान पत्ता लगाउनुहोस्। त यसको लागि के गर्ने, पहिला ए को ट्रान्सपोज निकाल्ने अनि बी सँग इक्वल गर्ने। बाई the questions, यहाँ बाई the questions, question लेख्नुहोस् प्रश्न अनुसार, मैले नेपालीमै लेखिदिएँ, प्रश्न अनुसार है। यो नसारेर पनि हुन्छ, यो नसारेर पनि हुन्छ, नसार्दा पनि केही फरक पर्दैन। ओहो सरी, कहाँ गयो यार। यो नसर्दा हुन्छ, प्रश्न अनुसार डाइरेक्ट गर्नुहोस् हुन्छ। जब प्रश्न अनुसार गर्नुहुन्छ भने ए यति बी यति, प्रश्न अनुसार यति यति कन्डिसन दियो भनेको प्रश्न अनुसार गर्नुहोस्। प्रश्न अनुसार के भनेको छ भने ए को पहिला हामी ट्रान्सपोज निकाल्नु छ। त ए मेट्रिक्स हाम्रो ए को ट्रान्सपोज निकाल्दाखेरि के हुन्छ, अब ए मेट्रिक्स यहाँ दिएको छ, यो भनेको ए भयो अनि यहाँ बी हुन्छ, यहाँ सी हुन्छ, यहाँ डी हुन्छ। अनि यो भनेको कसँग बराबर गर्नु छ, यो भनेको बी सँग बराबर गर्नु छ। भनेको यो भनेको अनि यो बी भनेको एउटै हो। यो भनेको त मैले यहाँ गरिदिएँ 4 -3 -2 अनि 5 इक्वल टु ए सी बी अनि डी। यति भएपछि अब यहाँ लेख्नु सङ्गति सदस्यहरू बराबर गर्दा, बराबर गर्दा भनेर लेख्नुहोस् है। सङ्गति सदस्य बराबर गर्दा मजाले लेख्नुहोस्। सङ्गति सदस्य बराबर गर्दा ए इक्वल टु 4, यसलाई यससँग बराबर गर्नुहोस्, यो यससँग भयो, यो भनेको सी को भ्यालु भयो, बी भनेको बी को भ्यालु -2 भयो अनि यसको भ्यालु यो भयो। अनि ए या देयरफोर सङ्गति सदस्य बराबर गर्दाखेरि ए को भ्यालु 4 आयो, बी को भ्यालु -2 आयो, त्यसपछि सी को भ्यालु कति आयो -3 आयो अनि डी को भ्यालु 5 आयो। यो भनेको एबिसिडी को भ्यालु पत्ता लाग्यो। सबै प्रश्नहरू सोलुसन भयो हैन। 7 नम्बरसम्म हामी सोलुसन गर्यौं, 7 नम्बरसम्म हामी सोलुसन गर्यौं। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला अनि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला अनि कुन कुन च्याप्टरको भिडियो चाहियो भनेर कमेन्ट पनि गर्दै राख्नुहोला। हस्, धन्यवाद आजको लागि।